हिमालको काखमा सानो गाउँ छ, जहाँ हर्कबहादुर र देवकीको पुरानो माटो र ढुङ्गाले बनेको घर अझै पनि आफ्नो परम्परा थामेर उभिएको छ। हर्कबहादुर गाउँका पुराना र अलि कडा स्वभावका मानिन्छन्, जसको लागि कुल र धर्मभन्दा ठूलो संसारमा केही छैन। उनका एकमात्र छोरा सन्देश विगत 5 वर्षदेखि अमेरिकामा सङ्घर्ष गरिरहेका थिए। घरको पिँढीमा बसेर हुक्का तान्दै गर्दा हर्कबहादुरको मनमा एउटै कुरा खेलिरहन्थ्यो, छोरो घर फर्केपछि एउटी संस्कारी र नेपाली बुहाली भित्र्याउने। देवकी भने छोराको यादमा हरेक दिन भगवानको थानमा दियो बाल्थिन् र सन्देशले मन पराउने मासको दाल र गुन्द्रुकको अचारको स्वाद सम्झेर टोलाउँथिन्। गाउँको शान्त परिवेश तब खलबलियो जब एउटा साधारण फोन कलले यो घरको जग नै हल्लाइदियो। त्यो दिन घाम अलि चर्को लागेको थियो। छिमेकी कान्छा आफ्नो नयाँ मोबाइल बोकेर हस्याङ फस्याङ गर्दै हर्कबहादुरको आँगनमा आइपुग्यो। सन्देशले भिडियो कल गरेको थियो। देवकी मकै केलाउँदा केलाउँदै हतार हतार मोबाइलको स्क्रिनमा झुम्मिलिन्। छोराको उज्यालो अनुहार देखेर आमाको मन हर्षले गदगद भयो, तर सन्देशको अनुहारमा अलि फरक चमक र केही डर लुकेको जस्तो देखिन्थ्यो। कुशल मङ्गल सोधेपछि सन्देशले अचानक भन्यो, "बा, आमा, मैले मेरो जीवनको ठूलो निर्णय लिएँ, मैले बिहे गरेँ।" यो कुरा सुन्ने बित्तिकै हर्कबहादुरको हातमा रहेको हुक्काको धुवाँ कता हरायो उनले पत्तै पाएनन्। देवकीको हातबाट मकैका दानाहरू भुइँभरि छरिए। उनीहरूले सोचेका थिए छोरो आउला, लमीले ल्याएका फोटोहरू हेरिएला अनि बाजागाजाका साथ छिमेकी गाउँकी छोरी भित्र्याइएला। तर सन्देशले त सबै कुराको निर्णय आफै गरिसकेको थियो। सन्देशले क्यामेरा अलि पछाडि सार्ने बित्तिकै मोबाइलको सानो स्क्रिनमा एउटा यस्तो दृश्य देखियो जसले हर्कबहादुरको सातो खायो। सन्देशको छेउमा एउटी सुनौलो कपाल भएकी, निलो आँखा भएकी र सेतो छाला भएकी विदेशी युवती मुस्कुराइरहेकी थिइन्। उनले मकिन्दा मकिन्दै हात जोडेर नमस्ते भनेको स्वर त सुनियो, तर त्यो स्वर हर्कबहादुरको कानमा तातो पानी खन्याए जस्तो भयो। हर्कबहादुरले रिसको झोकमा मोबाइल नै फुटालिदिने गरी हेरे। उनका लागि त्यो युवती एउटी मेमे मात्र थिएनन्, बरु उनका पुर्खाले धानेको संस्कार र संस्कृतिको अन्त्य जस्तै थिइन्। सन्देशले खुसी हुँदै एलेक्साको परिचय दियो, तर हर्कबहादुरका लागि नामभन्दा पनि उसको जात, धर्म र उनीहरूको गाउँले परिवेशमा त्यो कत्तिको सुहाउँछ भन्ने कुराले पिरोल्यो। "यो के गरेको बाबु? हाम्रो इज्जत के हुन्छ?" हर्कबहादुरको यो प्रश्नको उत्तर सन्देशसँग त थियो, तर हर्कबहादुरको मन बुझाउने शक्ति थिएन। भिडियो कल काटिएपछि घरमा एउटा भयानक सन्नाटा छायो। देवकी अँध्यारो कुनामा बसेर सुक्क सुक्क गर्न थालिन्। उनलाई लाग्यो कि अब उनको छोरो विदेशीको भयो। त्यो गोरीले कसरी हाम्रो भान्सा सम्हाल्छे? के उसले चोखो नितो बुझ्छे? के उसले मलाई आमा भनेर बोलाउँदा मेरो मन पग्लिएला? यस्ता अनेकौं प्रश्नहरूले देवकीको मन भारी भयो। उता हर्कबहादुरको आक्रोश भने फरक थियो। उनलाई समाजको डर थियो। गाउँका मानिसहरूले कुरा काट्नेछन्, खिसीट्युरी गर्नेछन् भन्ने कुराले उनलाई भित्रभित्रै खाइरहेको थियो। साँझपख गाउँका मानिसहरूले बाटोमा हिँड्दा "हर्कबहादुरको त मेमे बुहारी आउने भई, अब त बुढोले पनि रक्सी र मासु खानुपर्छ होला" भन्दै हाँसेको सुन्दा उनको पारो तातेर आयो। उनले छोरालाई घरमा पाइला टेक्न नदिनेसम्मको कसम खाए। समय बित्दै गयो, तर घरको वातावरण सुध्रिएन। हर्कबहादुरले छोरासँग कुरा गर्नै छाडिदिए। देवकी भने छोराको ममता र श्रीमानको जिद्दीको बीचमा पिसिरहिन्। उनले मन नलागी नलागी पनि छोराको आगमनको लागि तयारी गर्न थालिन्, तर उनको मनमा एउटा ठूलो डर थियो। के यो विदेशी बुहारीले यो घरलाई घर बनाउन सक्ली त? के एउटी सात समुद्र पारिबाट आएकी युवतीले नेपाली पहाडको यो सानो झुपडीमा आफ्नो भविष्य देख्न सक्ली त? हर्कबहादुर भने आफ्नो हठ छोड्न तयार थिएनन्। उनले आफ्नो कोठामा रहेका पुर्खाका तस्विरहरू हेर्दै भन्थे, "तिमीहरूले त रगत शुद्ध राख्यौ, तर मेरो पालामा आएर सबै बिटुलो भयो।" तर नियतिले अर्कै खेल खेल्दै थियो। सन्देश र एलेक्सा जहाज चढेर नेपालको लागि उडिसकेका थिए। यो खबर गाउँभरि डढेलोसरी फैलियो। कोही खुसी थिए, कोही अचम्ममा थिए, त कोही रमिता हेर्न आतुर थिए। हर्कबहादुरको घरको आँगन, जहाँ सधैँ भजन र लोककथाका कुरा हुन्थे, आज त्यहाँ विदेशी बुहारीको चर्चा मात्र थियो। हर्कबहादुरले मनमनै एउटा पर्खाल खडा गरेका थिए, जुन पर्खाल तोड्न एलेक्सालाई निकै गाह्रो हुने देखिन्थ्यो। उनले सोचेका थिए कि यदि त्यो केटी यो घरमा आउँछ भने उसले मेरो नियममा बस्नुपर्छ, नत्र उसको लागि यो घरको ढोका सधैँका लागि बन्द हुनेछ। तर उनलाई थाहा थिएन कि कहिलेकाहीँ भाषा र संस्कृतिभन्दा ठूलो मानवीय संवेदना हुन्छ, जसले जस्तोसुकै कठोर मनलाई पनि पगाल्न सक्छ। अन्त्यमा त्यो दिन पनि आयो जब सन्देश र एलेक्सा काठमाडौँ ओर्लेर गाउँको बाटो लागे। हर्कबहादुर पिँढीमा बसेर बाटोतिर आँखा गाडिरहेका थिए। उनको अनुहारमा रिस र व्यग्रता दुवै थियो। देवकीले तामाको गाग्रीमा पानी भरेर ढोकाको दुवैतिर राखेकी थिइन्, तर उनको मनमा स्वागत गर्ने कि नगर्ने भन्ने दुविधा अझै बाँकी थियो। टाढाबाट एउटा ट्याक्सी धुलो उडाउँदै गाउँको उकालो चढिरहेको देखियो। हर्कबहादुरको मुटुको धुकधुकी बढ्यो। उनले आफ्नो लाउरो दह्रोसँग समाते। उनका लागि यो मात्र एउटा छोराको आगमन थिएन, बरु उनको पुरानो संसार र नयाँ आधुनिकता बीचको एउटा ठूलो टक्कर थियो। विदेशी बुहारीको यो कथा यहाँबाट एउटा यस्तो मोडमा पुग्दै थियो जहाँबाट कसैको पनि जीवन पहिले जस्तो रहनेवाला थिएन। गाउँको त्यो धुलो उडाउँदै आएको गाडी हर्कबहादुरको आँगन नजिकै रोकियो। सबैको नजर त्यो गाडीको ढोकामा थियो। अब के होला? के हर्कबहादुरले एलेक्सालाई भित्र पस्न देलान् वा छोरासँगको सम्बन्ध सधैँका लागि तोडिएला? यी प्रश्नहरू हावामा तैरिरहेका थिए।
धुलो उडाउँदै आएको ट्याक्सी हर्कबहादुरको आँगनको ठिक अगाडि रोकिएपछि पुरै गाउँमा एक किसिमको सन्नाटा छायो। छिमेकीहरू आफ्ना झ्याल र ढोकाबाट टाउको निकालेर हेरिरहेका थिए। हर्कबहादुर पिँढीको खम्बामा अडेस लागेर ढुङ्गाको मूर्ति झैँ बसिरहेका थिए। उनको अनुहारमा कुनै स्वागतको भाव थिएन। गाडीको ढोका खुल्यो र सबैभन्दा पहिले सन्देश ओर्लियो। उसले आफ्नै जन्मभूमिको माटोलाई ढोग्यो र उत्साहित हुँदै आमा बाबुतिर हेऱ्यो। तर जब अर्कोतिरको ढोका खुलेर एलेक्सा ओर्लिइन्, तब सबैका आँखा तिनीमै अडिए। एलेक्साले रातो बुट्टा भएको पहेँलो कुर्ता लगाएकी थिइन्, टाउकोमा अलिअलि ओढ्ने ओढेकी थिइन् र हातमा साना काँचका चुराहरू थिए। उनले सन्देशबाट नेपाली संस्कारका बारेमा धेरै कुरा सुनेकी थिइन्। त्यसैले उनले ओर्लिने बित्तिकै हर्कबहादुर र देवकीतिर हेरेर मधुरो स्वरमा भनिन्, नमस्ते बा, नमस्ते आमा। देवकीको मन त छोरालाई देख्ने बित्तिकै पग्लिसकेको थियो, तर हर्कबहादुरको डरले उनी अघि बढ्न सकिरहेकी थिएनन्। हर्कबहादुरले एलेक्साको नमस्तेको कुनै जवाफ दिएनन्। उनले मात्र सन्देशतिर हेरेर गम्भीर स्वरमा सोधे, यही हो त तेरो निर्णय? सन्देशले एलेक्साको हात समातेर अगाडि बढ्दै भन्यो, हो बा, ऊ एलेक्सा हो। यसले हजुरहरूलाई भेट्न धेरै महिनादेखि नेपाली भाषा सिकिरहेकी छ। एलेक्साले निहुरिएर हर्कबहादुरको गोडा ढोग्न खोजिन्, तर हर्कबहादुरले आफ्नो खुट्टा पछि सारे। यो दृश्य देख्दा सन्देशको मन भारी भयो र एलेक्साको अनुहारमा एउटा नमिठो प्रश्न चिन्ह छायो। उनले नबुझे पनि यति त महसुस गरिन् कि उनलाई यो घरमा स्वागत गरिएको छैन। घरभित्र पस्ने बेला देवकीले विधि पुर्याएर कलशको पानीले उनीहरूलाई भित्र हुलिन्, तर हर्कबहादुरले भने, यसलाई भित्र त ल्याइस्, तर याद राख, यो घरको भान्सा र पूजा कोठा मेरो लागि मन्दिर हो, त्यहाँ जाँदा विचार पुर्याउनु। एलेक्साले केही नबुझे पनि सन्देशले इसारामा सम्झायो। घरभित्रको वातावरण अलि गुम्सिएको जस्तो थियो। एलेक्सालाई भुइँमा गुन्द्रीमा बस्न अलि अप्ठ्यारो भइरहेको थियो, तर उनले कुनै गुनासो गरिनन्। उनले झोलाबाट उपहारहरू निकालिन्, सासूका लागि एउटा सुन्दर पछ्यौरी र बाबुका लागि एउटा घडी। देवकीले पछ्यौरी हातमा लिँदा उनको ममता कता कता जागेर आयो, तर हर्कबहादुरले घडीलाई छुनसम्म चाहेनन्। उनले त मात्र आफ्नो हुक्का तानिरहे र धुवाको बादलमा आफ्नो असन्तुष्टि उडाइरहे। छिमेकी कान्छी र अरू गाउँले महिलाहरू मेमे बुहारी हेर्न आँगनमा झुम्मिएका थिए। कसैले भन्थे, कस्ती गोरी, पुतली जस्ती, त कसैले काने खुसी गर्थे, यसले त अब भोलिदेखि गाईको मासु माग्छ होला, हर्कदाईको त बिजोग हुने भयो। एलेक्सालाई यी सबै कुराहरू अनौठो लागिरहेको थियो। उनले मुस्कुराउँदै सबैसँग आँखा जुदाउने कोसिस गरिन्, तर भाषाको अभावले गर्दा उनी एक्लो महसुस गरिरहेकी थिइन्। सन्देशले दुवैतिरको पुल बन्ने प्रयास त गरिरहेको थियो, तर बुबाको मौनता र आमाको डरका अगाडि उसको केही जोड चलिरहेको थिएन। साँझपख एलेक्साले देवकीलाई भान्सामा सघाउन खोजिन्। उनले पिँडालु तास्न खोज्दा हात चिलाएर रातो भयो। देवकीले हतार हतार तोरीको तेल लगाइदिइन्। त्यो क्षणमा पहिलो पटक सासू र बुहारीको बीचमा एउटा स्पर्श भयो, जसमा कुनै भाषाको आवश्यकता थिएन। रात पर्दै गयो। हर्कबहादुरले खाना खान मान्नु भएन। उनले भने, मलाई भोक छैन। वास्तवमा उनलाई भोक भन्दा बढी आफ्नो अहंकार र समाजको डरले सताइरहेको थियो। उनलाई लाग्यो कि यदि उनले आज त्यो विदेशी केटीले छोएको खाना खाइन् भने उनको धर्मनाश हुनेछ। सन्देशले धेरै सम्झाउने कोसिस गर्यो, तर हर्कबहादुरको एउटै कुरा थियो, तँलाई जे मन लाग्यो त्यही गरिस्, अब मलाई पनि मेरो मनको गर्न दे। एलेक्साले कोठाको झ्यालबाट बाहिरको अध्यारो हिमाललाई हेर्दै सोचिन्, के यो घरलाई उनले कहिल्यै आफ्नो बनाउन सक्लिन्? के यो कठोर देखिने वृद्ध मान्छेले उनलाई कहिले आशीर्वाद देला? भोलिपल्ट बिहानै एलेक्सा चाँडै उठेर आँगनमा निस्किन्। उनले देखिन् कि देवकी धारामा पढेरोबाट पानी बोकिरहेकी छिन्। एलेक्साले हतार हतार गएर गाग्री समातिन्। देवकीले नाइ नाइ भन्दा भन्दै पनि एलेक्साले आधा गाग्री पानी बोकेर आँगनसम्म पुर्याइन्। हर्कबहादुरले माथिल्लो तल्लाको झ्यालबाट यो दृश्य हेरिरहेका थिए। उनको मनमा अलिकति कौतूहल त जाग्यो, तर फेरि उनले सोचे, यो त देखावटी मात्र हो, दुई दिनमा यसको रङ उडिहाल्छ।
तर उनलाई थाहा थिएन कि एलेक्सा कुनै रमिते पर्यटक थिएनन्। उनी त एउटा परिवार खोज्दै आएकी एउटी नारी थिइन्, जसले प्रेमको लागि आफ्नो देश र सुविधा छोडेकी थिइन्। गाउँको मुखिया र केही गण्यमान्य व्यक्तिहरू हर्कबहादुरको घरमा आउँछन्। उनीहरूको उद्देश्य स्वागत गर्नुभन्दा पनि हर्कबहादुरलाई जात र धर्मको कुरा उठाएर थप दबाव दिनु थियो। हर्कदाई, अब यो विदेशीलाई भान्सामा त नहुल्नु होला नि, हाम्रो गाउँको रीत हराउला। मुखियाले यसो भनिरहँदा हर्कबहादुरको अनुहार अझ कठोर देखियो। सन्देश र एलेक्साको यो यात्रा अब मात्र एउटा पारिवारिक मिलन रहेन, यो त एउटा सामाजिक युद्धमा परिणत हुँदै थियो। के एलेक्साले यो समाज र हर्कबहादुरको मन जित्न सक्लिन् त? गाउँमा एलेक्साको बसाईको तेस्रो दिन सुरु भयो। घामको झुल्कासँगै चराचुरुङ्गीको आवाजले गाउँ बिउजियो, तर हर्कबहादुरको घरमा भने एउटा अनौठो मौनता र भाषाको पर्खाल अझै बाँकी थियो। सन्देश केही कामले छिमेकी गाउँसम्म गएको थियो, त्यसैले घरमा एलेक्सा, देवकी र हर्कबहादुर मात्र थिए। हर्कबहादुर त आफ्नो नियमअनुसार बिहानै मन्दिर गएर पिँढीमा अखबार पढ्न व्यस्त थिए, तर भान्सामा भने देवकी र एलेक्सा आम्ने सामने भए। एलेक्साले केही नेपाली शब्दहरू त सिकेकी थिइन्, तर ती शब्दहरूलाई कहिले र कसरी प्रयोग गर्ने भन्नेमा उनी अलमल्ल थिइन्। उता देवकीलाई लाग्थ्यो कि अलि ठूलो स्वरले नेपालीमा बोलेमा एलेक्साले बुझ्नेछिन्। देवकीले भान्साबाट इसारा गर्दै भनिन्, ए बुहारी, जाउँ त त्यो डाडु लिएर आऊ। एलेक्सा टल्ल परेर हेरिरहिन्। उनले डाडु भन्ने शब्द पहिलो पटक सुनेकी थिइन्। उनलाई लाग्यो सासूले कतै बाहिरको कुरा गर्दैछिन्। उनी हतार हतार बाहिर गएर एउटा डोको बोकेर भित्र आइन्। देवकीले निधारमा हात राख्दै भनिन्, होइन यो मेमेलाई त के भन्नु, डोको होइन नानी, डाडु भनेको, तरकारी चलाउने। एलेक्साले इसारा बुझिन् र लज्जित हुँदै मुस्कुराइन्। यो भाषाको लुकामारीले दिनभरि नै घरमा एक किसिमको रमाइलो र कहिलेकाहीँ झर्को लाग्दो स्थिति सृजना गरिरह्यो। एलेक्साले आफ्नो डायरीमा डाडु इक्वल्स बिग स्पुन भनेर नोट गरिन्। दिउँसोतिर देवकीले गुन्द्रुक बनाउनका लागि साग सुकाउन खोज्दै थिइन्। उनले एलेक्सालाई भनिन्, नानी यो सागलाई अलिअलि माड त। एलेक्साले माड भन्ने शब्दलाई अर्कै अर्थमा बुझिन्। उनले भान्सामा रहेको भातको माड पानी ल्याएर सागमा खन्याइदिइन्। देवकी छाँगाबाट खसे जस्तै भइन्। अरे बाफ्रे, यो के गरे कि साग बिगार्यौ नि? देवकीको स्वर अलि चर्को भयो। हर्कबहादुरले पिँढीबाट यो सबै सुन्दै थिए। उनले मन नै भने, मैले भनेकै थिएँ योसँग काम चल्दैन। एलेक्साका आँखा भरिए। उनलाई लाग्यो कि उनी जति नै प्रयास गरे पनि यो परिवारको हिस्सा बन्न सक्दिनन्। उनले रुँदै सन्देशलाई सम्झिन्। तर देवकीको मन आमाको थियो। उनले एलेक्साको अनुहारमा निराशा देखेपछि आफ्नो रिस शान्त पारिन्। उनले एलेक्साको हात समातेर भनिन्, नानी तिम्रो के दोष र, भाषा नमिलेर त हो नि। देवकीले बिस्तारै साग र पानीको भिन्नता इसाराले बुझाइन्। त्यसपछि एलेक्साले पनि हिम्मत हारिनन्। उनले आफ्नो मोबाइल निकालेर गुगल ट्रान्सलेटरको मद्दत लिन खोजिन्। उनले मोबाइलमा मदर इन ल टाइप गरेर नेपालीमा सुनिन्। मोबाइलले भन्यो, सासु आमा। उनले देवकीको अगाडि गएर भनिन्, सासु आमा सरी। त्यो शब्द सुन्ने बित्तिकै देवकीको मनमा एक किसिमको करेन्ट दौडियो। पहिलो पटक एलेक्साको मुखबाट आमा सुन्दा देवकीले आफ्नो सबै दुःख बिर्सिइन्। उनले एलेक्सालाई अङ्गालो हालिन्। त्यो दिनको अर्को रमाइलो घटना तब भयो जब हर्कबहादुरले चिया मागे। देवकीले एलेक्सालाई चिया बनाउन भनिन्। एलेक्साले अमेरिकी शैलीको ब्ल्याक कफी जस्तै कडा चिया बनाइन् र हर्कबहादुरको अगाडि राखिन्। हर्कबहादुरले एक सर्को पिउने बित्तिकै थुथु गरे। यो के विष खुवाउन आँटी इसले, उनले गर्जेर भने। एलेक्सा डराइन्। उनले सन्देशलाई फोन गरिन्। सन्देशले फोनबाटै बुझायो कि बालाई धेरै दुध र चिनी भएको चिया मनपर्छ। एलेक्साले तुरुन्तै अर्को पटक चिया बनाइन्। यसपालि उनले आफ्नै हातले चियामा अदुवा थिचेर हालिन्। जब उनले दोस्रो पटक चिया दिइन्, हर्कबहादुरले नचाहेर पनि एक चुस्की लिए। अदुवाको स्वाद र दुधको मिठासले उनलाई अलि शान्त बनायो। उनले केही बोलेनन्, तर कप पुरै रित्याए। यो एलेक्साको लागि एउटा सानो जित थियो। साँझपख छिमेकी महिलाहरू फेरि गफ गर्न आए। उनीहरूले एलेक्सालाई जिस्क्याउँदै सोधे, ए नानी, तिम्रो देशमा पनि यस्तो हिमाल छ? एलेक्साले बुझिनन्, तर उनले हिमालतिर इसारा गर्दै भनिन्, सुन्दर, नेपाल सुन्दर। गाउँले महिलाहरू हाँसे र भने, हेर हेर, मेमेले त नेपाली बोल्न थालिछ। एलेक्साले बिस्तारै गाउँका मानिसहरूको लय समात्न थाल्दै थिइन्। उनले बुझिन् कि भाषा मात्र शब्द होइन, यो त भाव हो। राति सुत्ने बेला एलेक्साले देवकीलाई एउटा सानो नेपाली लोकगीत गाएर सुनाउने प्रयास गरिन्, जुन उनले युट्युबमा सिकेकी थिइन्, रेशम फिरिरी।
उनको लरबरिएको बोलीमा त्यो गीत सुन्दा देवकी र हर्कबहादुर दुवै चकित परे। हर्कबहादुरले अध्यारोमा आफ्नो अनुहार लुकाए पनि उनका ओठमा एउटा मधुरो मुस्कान खेल्यो। तर अर्को बिहान एउटा नयाँ समस्या आउनेवाला थियो। गाउँको एउटा ठूलो पूजामा एलेक्सालाई सामेल गराउने कि नगराउने भन्ने विषयमा हर्कबहादुर र सन्देशबीच ठूलो विवाद हुने संकेत देखियो।
गाउँमा कुल पूजाको चहलपहल सुरु भयो। हर्कबहादुरको परिवारका लागि यो वर्षको सबैभन्दा ठूलो र पवित्र दिन थियो। बिहानैदेखि घरमा पण्डितको आगमन, मन्त्रोच्चारण र चोखो नितोको कडा नियम लागू भयो। हर्कबहादुरका लागि कुल पूजा भनेको पुर्खाको सम्मान र वंशको शुद्धता प्रदर्शन गर्ने अवसर थियो। तर यही उत्सव नै यो घरको लागि तनावको केन्द्र बन्न पुग्यो। प्रश्न उठ्यो, के एउटी विदेशी बुहारी जसको धर्म र संस्कार फरक छ, उसलाई कुलको देउताथानमा प्रवेश गराउन मिल्छ? हर्कबहादुरले बिहानै सन्देशलाई स्पष्ट शब्दमा भने, बाबु, यो हाम्रो पुस्तौँदेखिको रीत हो। विदेशीलाई देउताको थानमा छिर्न दिनु भनेको कुल बिटुलो बार्नु हो। त्यसैले आजको पूजामा एलेक्सा बाहिरै बसोस्। सन्देशका लागि यो कुरा असह्य थियो। उसले प्रतिवाद गर्दै भन्यो, बा, एलेक्सा अब यो घरको आधा अङ्ग हो। उसलाई बाहिर राखेर गरिने पूजा कसरी सफल हुन्छ? उसले हाम्रो संस्कार सिक्न खोजिरहेकी छे। हजुरले नै उसलाई रोक्नुभयो भने उसले के सोच्ले? बाबु र छोरा बीचको यो वैचारिक लडाईँले घरको शान्ति खलबल्यायो। एलेक्साले यी सबै कुराहरू बुझिरहेकी थिइन्। यद्यपि उनलाई नेपाली भाषाको पूर्ण ज्ञान थिएन, तर हर्कबहादुरको कठोर स्वर र सन्देशको अनुहारमा देखिएको पीडाले उनलाई सबै कुरा स्पष्ट पारिदियो। उनले आफूलाई अपराधी जस्तो महसुस गरिन्। उनले सन्देशलाई भनिन्, सन्देश, म कसैको भावनामा चोट पुर्याउन चाहन्न। यदि बालाई म भित्र गएको मन पर्दैन भने म आँगनमै बसेर प्रार्थना गर्छु। मलाई कुनै गुनासो छैन। एलेक्साको यो उदारताले सन्देशको मन झन रोयो, तर हर्कबहादुर आफ्नो हटबाट टसको मस भएनन्। पूजा सुरु भयो। घरका सबै सदस्यहरू रातो टीका र जमरा लगाएर मन्दिरमा व्यस्त थिए। गाउँका आफन्त र छिमेकीहरू पनि भेला भएका थिए। एलेक्सा भने एक्लै पिँढीको कुनामा बसेर यो सबै दृश्य निहालिरहेकी थिइन्। उनले सारी लगाएकी थिइन्, निधारमा सानो टीका थियो, तर उनी घरको भएर पनि पराई जस्तै देखिएकी थिइन्। गाउँका केही सङ्कुचित सोच भएका मानिसहरूले कानेखुसी गर्न थाले, हेर, हर्कदाईले ठिक गरे, मेमेलाई देउता थानमा हुलेको भए अनिष्ट हुन्थ्यो। यी कुराहरू एलेक्साको कानमा ठोकिँदा उनलाई कता कता आफ्नो अस्तित्वमाथि नै शङ्का लाग्यो। तर पूजाको बीचमा एउटा यस्तो घटना घट्यो जसले सबैलाई स्तब्ध बनायो। हर्कबहादुर पूजाको संकल्प गरिरहेका बेला अचानक झुकिएर एउटा ठूलो दियो पल्टियो र उनको धोतीमा आगो सल्कियो। पूजामा मग्न मानिसहरू आत्तिएर चिच्याउन थाले। कसैले पानी खोजे, कसैले माटो, तर एलेक्सा जो बाहिरै बसेकी थिइन्, उनी बिना कुनै सङ्कोच मन्दिरको गेटबाट भित्र दौडिन्। उनले आफ्नो महँगो पछ्यौरीले हर्कबहादुरको खुट्टामा लागेको आगोलाई निभाइन्। उनको हात अलिअलि पोल्यो, तर उनले त्यसको वास्ता गरिनन्। मन्दिरको पवित्रता भन्दा उनलाई आफ्नो बाको ज्यान प्यारो लाग्यो। सबैतिर सन्नाटा छायो। हर्कबहादुरले जुलुक्क एलेक्साको अनुहारमा हेरे। उनको पछ्यौरी जलिसकेको थियो र हात रातो भएको थियो। पण्डितजीले समेत केही बोल्न सकेनन्। एलेक्साले डराउँदै भनिन्, सरी बा, म भित्र आएँ, तर हजुरलाई आगो। हर्कबहादुरको आँखामा पहिलोपटक आँसु देखियो। उनले महसुस गरे कि जुन पवित्रता र चोखो नितोको कुरा उनले गरिरहेका थिए, त्यो मानिसको निस्वार्थ सेवा र मायाभन्दा ठूलो थिएन। एलेक्साले मन्दिरको नियम त तोडिन्, तर उनले मानवताको सबैभन्दा ठूलो धर्म पालना गरेकी थिइन्। त्यो घटनापछि हर्कबहादुरको व्यवहारमा परिवर्तन आउन थाल्यो। उनले आफैले पण्डितलाई भने, गुरुबा, आजदेखि मेरो बुहारीलाई कुनै रोकटोक छैन। जसले मेरो ज्यान जोगायो, उसले मेरो कुल कसरी बिटुलो पार्छ? मन सफा भएपछि सबै चोखो हुन्छ। हर्कबहादुरले एलेक्सालाई देउता थानमा बोलाएर आफ्नो हातबाट टीका लगाइदिए। यो मात्र एउटा टीका थिएन, यो त एउटा ठूलो सांस्कृतिक पर्खाल भत्किएको संकेत थियो। गाउँलेहरू जो अघि कुरा काट्दै थिए, तिनीहरू अहिले एलेक्साको साहसको तारिफ गरिरहेका थिए। साँझको समयमा सबैजना मिलेर खाना खाए। पहिलो पटक हर्कबहादुरले एलेक्साले बनाएको तरकारी चाखे। एलेक्साले धेरै मसला हालेकी थिइन्, तर हर्कबहादुरले मुस्कुराउँदै भने, मिठो छ। देवकीको अनुहारमा पनि खुसीको चमक फर्कियो। उनलाई लाग्यो कि अब बल्ल उनको घर पूर्ण भयो। यद्यपि अझै धेरै कुराहरू सिक्न र बुझ्न बाँकी थियो, तर आजको यो टकरावले एउटा कुरा प्रमाणित गरिदियो, मायाको कुनै जात, धर्म वा देश हुँदैन। भाग 4 को अन्त्यमा एलेक्साले राति आफ्नो डायरीमा लेखिन्, आज मैले बुझेँ कि संस्कृति भनेको मात्र नियम होइन, यो त एकअर्कालाई बुझ्ने एउटा माध्यम हो। आज बाले मलाई टीका लगाइदिनु भयो र मलाई लाग्यो कि म साँच्चै यो घरकी छोरी हुँ। तर भोलिपल्ट गाउँमा अर्को चर्चा सुरु भयो। गाउँको विकास र एलेक्साको सीपलाई लिएर एउटा नयाँ योजना बन्दै थियो, जसले हर्कबहादुरलाई फेरि एकपटक सामाजिक परीक्षामा पार्नेवाला थियो।
कुलपूजाको त्यो अग्नि परीक्षापछि हर्कबहादुरको घरको वातावरणमा एउटा शान्त शीतलता छाएको थियो। हर्कबहादुर अब पहिले जस्तो कडा र कठोर देखिनुहुन्थेन। यद्यपि उनी धेरै बोल्दैनथे, तर उनको मौनतामा अब तिरस्कार होइन, बरु एउटा स्वीकारोक्ति थियो। देवकीलाई त झन आफ्नै छोरी पाए जस्तै भएको थियो। एलेक्साले पनि अब घरका सानातिना कामहरू मात्र होइन, गाउँको रहनसहन र मानिसहरूको मन बुझ्न थालेकी थिइन्। भाषाको पर्खाल अझै पूर्ण रूपमा त भत्किएको थिएन, तर इसारा र स्पर्शले भावनाको ठूलो पुल बनाइसकेको थियो। एउटा बिहानको कुरा हो, देवकी पँधेरोबाट पानी बोकेर आउँदै गर्दा बाटोमा चिप्लेर लडिन्। उनको खुट्टा अलि मर्केको थियो। एलेक्साले यो देख्ने बित्तिकै आत्तिएर दौडिन् र सासूलाई सहारा दिएर घर ल्याइन्। सन्देश सहर गएको थियो, त्यसैले एलेक्साले नै सबै जिम्मेवारी सम्हालिन्। उनले अमेरिकाबाट ल्याएको एउटा विशेष मलम निकालिन् र बिस्तारै देवकीको खुट्टामा मालिस गरिदिइन्। देवकीले सङ्कोच मान्दै भनिन्, नानी, तिमीले किन दुःख गरेको? म आफै निको भइहाल्छु नि। तर एलेक्साले मुस्कुराउँदै नेपालीमै भनिन्, आमा, हजुर मेरो मम्मी, मम्मीलाई सन्चो हुनुपर्छ। त्यो मम्मी र आमा शब्दको मिश्रणले देवकीको आँखा रसायो। उनले एलेक्साको टाउकोमा हात राखेर आशीर्वाद दिइन्। पहिलो पटक सासू र बुहारी बीचको मनको दूरी पूर्ण रूपमा मेटिएको महसुस भयो। त्यही दिनदेखि एलेक्साले घरको भान्साको जिम्मेवारी पनि लिइन्। उनले युट्युब र देवकीको निर्देशनमा नेपाली खाना बनाउन सिकिन्। उनले बनाएको दाल र भातमा अब विदेशी स्वाद होइन, बरु नेपाली माया मिसिएको थियो। हर्कबहादुरले पनि एलेक्साले पकाएको खाना रुचिपूर्वक खान थाले। एक दिन खाना खाइरहँदा हर्कबहादुरले भने, बुहारी, तिमीले बनाएको यो अचार त ठ्याक्कै मेरी आमाले बनाएको जस्तो स्वादिलो छ। यो सुनेर एलेक्साको खुसीको सीमा रहेन। एउटा कट्टर मान्छेको मुखबाट यस्तो प्रशंसा पाउनु उनको लागि ठूलो उपलब्धि थियो। एलेक्साको सक्रियता घरभित्र मात्र सीमित रहेन। उनी बिस्तारै गाउँका अरू महिलाहरूसँग पनि घुलमिल हुन थालिन्। उनले देखिन् कि गाउँका महिलाहरू धेरै मेहनती छन्, तर उनीहरूको सिपले उचित मूल्य पाएको छैन। कोही बुन्न सिपालु थिए, कोही डोको र नाम्लो बनाउन। एलेक्साले तिनीहरूलाई भेला पारिन् र आफ्नो ल्यापटपबाट संसारभरिका हस्तकलाका सामानहरू देखाइन्। उनले भनिन्, हामी मिलेर यो सामानलाई अझ राम्रो बनाउन सक्छौँ र सहरमा बेच्न सक्छौँ। सुरुमा गाउँलेहरूले पत्याएनन्, तर जब एलेक्सा आफै उनीहरूसँगै बसेर कपास कात्न र ऊन बुन्न थालिन्, तब सबैको उत्साह बढ्यो। यही बीचमा एउटा रमाइलो घटना घट्यो। गाउँमा एउटा सानो वनभोजको आयोजना गरिएको थियो। एलेक्साले त्यहाँ सबैका लागि पास्ता र सलाद बनाइन्, जुन गाउँलेहरूका लागि बिल्कुलै नयाँ थियो। सुरुमा सबैले शङ्काले हेरे, तर जब हर्कबहादुरले पहिलो गाँस मुखमा हालेर "ओहो, यो त कस्तो नयाँ र मिठो स्वाद" भने, तब सबैजना खान झुम्मिए। एलेक्साले पनि गाउँले महिलाहरूसँग मिलेर लोकदोहोरीमा कम्मर मर्काई मर्काई नाचिन्। उनको त्यो निर्दोष नाच र खुसी देखेर गाउँका मानिसहरूले उनलाई विदेशी होइन, बरु हाम्रै गाउँकी चेली भन्न थाले। हर्कबहादुरले महसुस गरे कि एलेक्साले उनको घर मात्र होइन, उनको सोचाइ पनि परिवर्तन गरिदिएकी छिन्। उनले पहिले सोच्ने गर्थे कि विदेशीहरू त स्वार्थी र विलासी हुन्छन्, तर एलेक्साको त्याग, सेवा र गाउँप्रतिको लगाव देखेर उनको धारणा पूर्ण रूपमा बदलियो। एक साँझ पिँढीमा बसिरहेका बेला हर्कबहादुरले सन्देशलाई भने, बाबु, मैले सुरुमा धेरै गल्ती गरेँ। एलेक्सालाई पराई सम्झेर मैले तिम्रो र उसको मन दुखाएँ। तर आज मलाई गर्व छ कि मेरो बुहारीले हाम्रो गाउँको मात्र होइन, मेरो शिर पनि उच्च बनाएकी छ। गाउँमा एउटा ठूलो अवसर आउँछ। एलेक्साले गाउँका महिलाहरूले बनाएका सामानहरू सहरको एउटा ठूलो प्रदर्शनीमा पठाउने तयारी गर्छिन्। यो कुराले पुरै गाउँमा नयाँ आशाको सञ्चार गर्छ। तर यही सफलताको बीचमा एउटा सानो सङ्कट आउँछ। एलेक्साको भिसाको म्याद सकिन लागेको खबर आउँछ। के उनले यो घर र गाउँ छोडेर जानुपर्ने हो वा हर्कबहादुरले उनलाई यहीँ रोक्ने कुनै उपाय निकाल्लान्? एलेक्साको आगमनले हर्कबहादुरको घरमा मात्र होइन, पुरै गाउँको मुहार फेरिँदै थियो। उनले गाउँका महिलाहरूलाई सङ्गठित गरेर एउटा सानो हस्तकला केन्द्रको सुरुवात गरेकी थिइन्। गाउँका पुराना र अनुभवी हातहरूले बुनेका राडी पाखी, सुइरोले बुनेका टोपी र बाँसका साना सजावटका सामानहरू अब गाउँका कुना काप्चामा मात्र सीमित रहेनन्। रक्षाले आफ्नो ल्यापटपको माध्यमबाट ती सामानहरूको फोटो खिचेर सहरका ठूला पसल र इन्टरनेटमा राखिदिएकी थिइन्। केही हप्तामै सहरबाट अर्डरहरू आउन थाले। गाउँका महिलाहरू जो पहिले मात्र घाँस दाउरा र भान्सामा सीमित थिए, आज उनीहरूको हातमा आफ्नै कमाईको पैसा देखिन थाल्यो। हर्कबहादुर जो पहिले आइमाईले बाहिरको काम गर्नुहुन्न भन्ने कट्टर सोच राख्थे, आज आफै हस्तकला केन्द्रको रेखदेख गर्थे। उनले बुझेका थिए कि विकास भनेको बाटो र बिजुली मात्र होइन, बरु मानिसको सोचमा आउने परिवर्तन र आत्मनिर्भरता पनि हो। रक्षाले गाउँमा एउटा सानो पुस्तकालय र स्वास्थ्य शिविरको पनि जग बसालिन्। गाउँका मानिसहरूका लागि उनी अब मेमे रहेकी थिइनन्, उनी त हाम्री माइली बुहारी वा एलेक्सा नानी बनेकी थिइन्। गाउँको एउटा कुनामा बसेर रक्षाले गरेको यो सानो प्रयासले ठूलो सामाजिक क्रान्तिको रूप लिइरहेको थियो। एलेक्साको दिनचर्या अब पुरै नेपाली शैलीको भइसकेको थियो। उनी बिहानै उठेर रातो माटोले लिउन लाउँथिन्, सासू देवकीसँगै पूजाको लागि फूल टिप्थिन् र सन्देशसँगै खेतको आलीमा बसेर कोदो रोप्न सघाउँथिन्। उनको गोरो छाला घामले डढेर अलि रातो भएको थियो, तर उनको अनुहारमा देखिने खुसी र सन्तुष्टि अमेरिकाको कुनै पनि विलासी जीवनमा सम्भव थिएन। उनले बुझेकी थिइन् कि खुसी ठूला महलमा होइन, बरु साना झुपडीमा बसेर बाँडिने प्रेममा हुँदो रहेछ। हर्कबहादुरले पनि अब खुलेरै एलेक्साको प्रशंसा गर्थे। उनी भन्थे, मेरो कुल बिग्रियो भनेर डराएको थिएँ, तर यसले त मेरो कुल मात्र होइन, पुरै गाउँको नाम राखिदिई। तर यही खुसीको बीचमा एउटा कालो बादल मडारिन थाल्यो। एक दिन सन्देशले अलि चिन्तित हुँदै एलेक्सा र परिवारलाई भन्यो, एलेक्साको भिजाको म्याद अब 15 दिनमा मात्र सकिँदैछ। हामीले कि त तुरुन्तै काठमाडौँ गएर म्याद थप्नुपर्छ कि त अमेरिका फर्कनुपर्छ। यो खबर सुन्ने बित्तिकै देवकीको हातबाट ताप्के खस्यो। हर्कबहादुरको अनुहार पनि एकाएक अँध्यारो भयो। रक्षाले रुन्चे स्वरमा भनिन्, के म अब यो घर छोडेर जानुपर्छ? मलाई यहाँ धेरै मन परेको छ। म यो पहाड र यो परिवार छोड्न चाहन्न। भिजाको समस्याले पुरै घरमा एउटा भावनात्मक सङ्कट निम्त्यायो। देवकीले रुँदै भनिन्, बाबु सन्देश, जसरी भए पनि यसलाई नपठाऊ। यो गएपछि त मेरो घर फेरि मसान घाट जस्तै शून्य हुन्छ। हर्कबहादुर जो पहिले एलेक्सालाई घरबाट निकाल्न चाहन्थे, आज उनै हर्कबहादुर एलेक्सालाई रोक्नका लागि वडा कार्यालय र प्रशासन धाउन तयार भए। उनले गाउँका मुखिया र बुद्धिजीवीहरूलाई बोलाएर मिटिङ राखे। उनले भने, यो बुहारी विदेशी होइन, यो त हाम्री लक्ष्मी हो। यसले हाम्रो गाउँलाई नयाँ बाटो देखाई, यसलाई यहाँबाट जान दिनु हुँदैन। गाउँलेहरूले पनि एलेक्साको पक्षमा आवाज उठाए। हस्तकला केन्द्रका महिलाहरू त झन आन्दोलित नै भए। उनीहरूले भने, एलेक्सा नानी गइन् त हाम्रो पौरख पनि जान्छ। एलेक्सालाई लाग्यो कि उनले आफ्नो देशमा त जन्म लिइन्, तर आफ्नो वास्तविक घर र आफन्त त नेपालको यो दुर्गम गाउँमा भेटिन्। उनले सन्देशसँग भनिन्, हामी अमेरिकाको नागरिकता छोड्न सक्छौँ, तर मलाई यहाँको यो माटो र यो प्रेम छोड्न मन छैन। त्यो रात हर्कबहादुरको घरमा कसैले पनि राम्रोसँग खाना खाएनन्। सबैका आँखा भरिएका थिए। रक्षाले आफ्नो झोला प्याक गर्न खोज्दा हर्कबहादुरले रोके। उनले भने, नानी, तिम्रो झोला होइन, तिम्रो माया यहाँ प्याक भएको छ। म भोलि नै सहर जान्छु र ठूलो हाकिमलाई भेटेर कुरा गर्छु। हर्कबहादुरको यो प्रतिबद्धताले सबैको मनमा अलिकति आशा जगायो। तर कानुनी प्रक्रिया र अन्तर्राष्ट्रिय नियमहरू हर्कबहादुरको भावनाले मात्र चल्नेवाला थिएनन्।
काठमाडौँको कोलाहल र सरकारी कार्यालयका लामा लाइनहरूमा सन्देश र एलेक्सा अल्झिरहेका थिए। भिसा थप्ने प्रक्रिया सोचेभन्दा जटिल थियो। एकातिर कागजातको झमेला, अर्कोतिर म्याद सकिन लागेको तनाव। एलेक्साको मन भने काठमाडौँका अग्ला घरहरूमा होइन, बरु गाउँका ती धुलाम्मे बाटोहरू, सासूको ममतामयी काख र हर्कबहादुरको पिँढीमा अडिएको थियो। उनलाई लाग्थ्यो, यदि उनले यो देश छोड्नु पर्यो भने उनको आत्माको एउटा ठूलो हिस्सा यहीँ मरेर जानेछ। सन्देशले हार मानेको थिएन। उसले वकिल र अध्यागमन विभागका अधिकारीहरूसँग दिनरात धाएर एलेक्साको नातेदार भिसा वा अन्य कुनै विकल्पको खोजी गरिरहेको थियो। उता गाउँमा हर्कबहादुर र देवकीको दिनचर्या फेरिएको थियो। घर सुनसान थियो। हस्तकला केन्द्रका महिलाहरू पनि सुस्ताएका थिए। देवकी दिनभरि बाटो हेरेर बस्थिन्, कतैबाट छोरा र बुहारीको पाइलाको आवाज सुनिन्छ कि भनेर। हर्कबहादुरले त रेडियो सुन्न पनि छोडिदिएका थिए। उनले महसुस गरे कि एलेक्सा मात्र एउटी बुहारी थिएनन्, उनी त यो घरको चेतना र गाउँको साहस थिइन्। हर्कबहादुरले हरेक दिन देउता थानमा गएर भाकल गर्थे, हे कुलदेउता, मेरी बुहारीलाई घर फर्काइदेऊ। म मेरो सबै सम्पत्ति दान गर्न तयार छु, तर मेरो घरको उज्यालो नखोसिदेऊ। काठमाडौँमा एउटा ठूलो निर्णय भयो। एलेक्साको सेवामूलक काम र गाउँमा उनले ल्याएको सामाजिक परिवर्तनको प्रमाण सिफारिस पत्र वडा कार्यालय र गाउँलेहरूले पठाएका थिए। ती पत्रहरूले अधिकारीहरूको मन पगाल्यो। विशेष प्रावधान अन्तर्गत एलेक्साको भिसा थपियो र उनलाई गैर आवासीय हैसियतमा नेपालमै बसेर काम गर्ने अनुमति प्रक्रिया सुरु भयो।
यो खबर सुन्ने बित्तिकै सन्देश र एलेक्साको खुसीको ठेगान रहेन। उनीहरूले तुरन्तै गाउँमा फोन गरे। देवकीले फोन उठाउने बित्तिकै एलेक्साले रुँदै भनिन्, आमा, म घर आउँदैछु, म सधैँका लागि हजुरसँगै बस्न पाउने भए। देवकीको खुसीको आँसुले फोनको स्क्रिन नै भिज्यो। गाउँमा खबर डढेलो सरी फैलियो। एलेक्सा फर्कने दिन पुरै गाउँ उत्सवमय भयो। बाटोमा फूल र अक्षता लिएर मानिसहरू लामबद्ध भए। हर्कबहादुरले आफ्नै हातले मूल ढोकामा नयाँ तोरण टाँगे। जब ट्याक्सी गाउँको मोडमा देखियो, पञ्चेबाजा घन्किन थाल्यो। एलेक्सा गाडीबाट ओर्लिने बित्तिकै देवकीले उनलाई दह्रोसँग अङ्गालो हालिन्। यो मिलन कुनै विदेशी र स्वदेशीको थिएन, यो त एउटा परिवारको पुनर्मिलन थियो। एलेक्साले हर्कबहादुरको गोडा ढोक्दा हर्कबहादुरले उनलाई उठाएर टाउकोमा हात राख्दै भने, बुहारी, आजदेखि तिमी यो घरको पाहुना होइनौ, यो घरको मालिक हौ। त्यो साँझ एउटा विशेष समारोहको आयोजना गरियो। हर्कबहादुरले पुरै गाउँलाई भोज खुवाए। भोजको बीचमा हर्कबहादुरले सबैको अगाडि एउटा घोषणा गरे। उनले भने, मैले जिन्दगीभरि जात र धर्मको नाममा मान्छे मान्छे बीच पर्खाल खडा गरे, तर मेरी बुहारीले मलाई सिकाइन् कि संसारको सबैभन्दा ठूलो धर्म प्रेम र सेवा रहेछ। आज म मेरो सबै जमिन र सम्पत्ति एलेक्साको नाममा गर्छु, ताकि उनले यो गाउँलाई अझ सुन्दर बनाउन सकुन्। एलेक्साले रुँदै भनिन्, बा, मलाई सम्पत्ति होइन, मलाई हजुरहरूको यो माया मात्र चाहिन्छ। वर्षहरू बिते। एलेक्सा अब पूर्ण रूपमा नेपाली भइसकेकी थिइन्। उनले शुद्ध नेपाली बोल्न मात्र होइन, गाउँका पुराना लोकगीतहरूमा मादल बजाउन पनि जानिसकेकी थिइन्। उनको हस्तकला केन्द्र अहिले एउटा ठूलो उद्योगमा परिणत भएको थियो, जसले सयौं महिलाहरूलाई रोजगारी दिएको थियो। सन्देश र एलेक्साको एउटा सानो छोरा जन्मियो, जसको नाम हर्कबहादुरले नै राखे, मिलन। त्यो बालकमा दुईवटा फरक संसारको रगत बगिरहेको थियो, जसले भविष्यमा अझ ठूलो पुल बनाउने संकेत दिन्थ्यो। कथाको अन्त्यमा हर्कबहादुर पिँढीमा बसेर नातिसँग खेलिरहेका छन्। देवकी र एलेक्सा भान्सामा गफ गर्दै सेलरोटी पकाउँदैछन्। बाहिर हिमालमा सुनौलो घाम लागेको छ। एलेक्साले झ्यालबाट बाहिर हेर्दै मुस्कुराउँछिन्। उनलाई लाग्छ कि उनको अमेरिकाको विलासी जीवन एउटा सपना थियो र यो नेपाली गाउँको साधारण जीवन नै उनको वास्तविक गन्तव्य हो। उनले आफ्नो डायरीको अन्तिम पानामा लेखिन्, घर भनेको त्यो ठाउँ होइन जहाँ तपाईँ जन्मनुहुन्छ, घर त त्यो ठाउँ हो जहाँ तपाईँको मनले शान्ति र सम्मान पाउँछ।